Hello guys, welcome back to my YouTube channel. तपाईँ जापान पढ्न चाहनुहुन्छ तर किन जापान? किन अस्ट्रेलिया, अमेरिका, क्यानाडा होइन? शुल्क शिक्षा, affordable education, better job opportunity, new language and culture, पिआरको अवसर। आजको एपिसोडमा हामी नेपाली स्टुडेन्टले जापान रोज्ने 5 ठुला कारणको बारेमा कुरा गर्दैछौँ। सो गाइस, हाम्रो पहिलो नम्बरमा चाहिँ एफोर्डेबल एजुकेसनको बारेमा है। सो यहाँबाट हामी सुरु गरौँ ल। अन्य देशहरूभन्दा जापानको शिक्षा कस्तो छ? छात्रवृत्ति स्कलरसिपको अवसरहरू धेरै छ। भाषाको स्कुल कस्तो छ? अनि पार्ट टाइम काम गरेर खर्च चलाउन सकिन्छ कि नै भन्दाखेरि चलाउन सकिन्छ। पार्ट टाइम खर्च गरेर भन्दाखेरि मजाले एफोर्डेबल हुन्छ, मजाले चलाउन सकिन्छ र अलि थोरै सेभिङ पनि हुन्छ अनि राम्रो छ अरू कन्ट्रीभन्दा। अनि 2 नम्बर छ भन्दाखेरि राम्रो कामको अवसर, बेटर जब अपर्च्युनिटी। जापानमा विद्यार्थीहरूले 28 घन्टा हप्ताको काम गर्न पाइन्छ। तलब 1000 देखि 1500 प्रति घन्टा, नेपाली रुपिसमा 950 भन्दाखेरि 1300सम्म हुन्छ। पढाइपछि फुल टाइम जबको अवसर अनि पिआरको राम्रो छ, त्यहाँ पाउने रहेछ। जापान कस्तो छ? Safe and clean country. Japan विश्वकै सुरक्षित देशहरूमध्ये एक कन्ट्री हो, सेफ एकदम। र यहाँ चोरी डकैती हुने र पब्लिक ट्रान्सपोर्ट एन्ड इन्फ्रास्ट्रक्चर धेरै राम्रो छ त्यहाँको। अब हामी नेपाल जस्तो छैन, जे पाए जहाँ भयो भने त्यहीँ चोरी हुन्छ, डकैती हुन्छ। बसमा गाडीमा चढ्यो भने पकेट हानिदिन्छन् होइन, पकेटमा गएपछि मोबाइल चोरिदिन्छन्, पैसा चोरिदिन्छन्, यस्तो हुन्छ। तर चाहिँ उता चाहिँ त्यस्तो रहेनछ, त्यहाँको एकदमै सेफ छ। झन् केटीहरूको लागि त एकदमै सेफ हो। जस्तै अरू कन्ट्रीहरूमा नेपालीमा अनि नेपाल बाहेक अरू अरू कन्ट्रीमा छ नि त होइन, केटीहरूको लागि बस्नलाई रहनलाई होइन त्यति साह्रो सेफ छैनन्, रेप हुन्छन्, त्यहाँ चोरी गरिदिन्छन्, कतै किडन्याप गर्छन्, त्यस्तो हुन्छ। तर चाहिँ जापानमा त्यस्तो छैन, त्यहाँ चाहिँ एकदमै सेफ र एकदम राम्रो हो। म त भन्छु जापानमा चाहिँ केटीहरूको लागि एकदमै बेस्ट कन्ट्री हो। केटाको भयो भने झन् राम्रो होइन, हुन त सबैको लागि, बट केटीहरूको लागि एकदमै बेस्ट हो। र अर्को चाहिँ 4 नम्बरमा नयाँ भाषा संस्कृति, new language and culture. Japanese भाषा सिक्नाले भविष्यमा नेपाल जापानिज कम्पनीमा कामको अवसर धेरै हुन्छ, एकदमै धेरै हुन्छ, राम्रो हुन्छ। र जापानिज संस्कृति, अनुशासन, समय पालन, मेहनत गर्ने, सिक्न पाउने। अनि 5 नम्बरमा चाहिँ पिआरको अवसर धेरै हुन्छ त्यहाँ। लगभग मान्छेहरू भन्छन् कि आजभोलि कि जापानमा चाहिँ पिआर छैन अरे, पिआर छैन, पिआर छैन। यो चाहिँ सब गलत हो। उनीहरूले रिसर्च नगर, रिसर्च गर्ने एकचोटि सोध्नुहोस्, बुझ्नुहोस्, एक्चुअलीमा बुझ्नुहोस्, रिसर्च गर्नु, त्यसपछि थाहा हुन्छ त्यहाँ जापानमा चाहिँ पिआर पाउँछ कि नै भनेर। तर छैन भन्दाखेरि त्यहाँ पाउँछ। यो चाहिँ गलत उहाँहरूको सन्देश। जापानमा चाहिँ पिआर पाउँछ र त्यहाँको पिआर पाएपछि एकदमै स्ट्रङ पिआर हो। त्यहाँको पिआर पाएपछि तिमी जुनसुकै कन्ट्री गयो भने एकदम इजिली तिमी जान सक्छौ, युरोप होस् या कुनै कन्ट्री, फरेन कन्ट्री होस्, नो प्रब्लम, एकदमै राम्रो हो। सो जापानमा चाहिँ पिआर पाउँछ। सो पिआरको बारेमा हामी अब बुझौँ। जापानमा लामो समय बसेर पिआर लिन सकिन्छ। स्टुडेन्टले 3 देखि 5 वर्षमै पिआर एप्लाई गर्न सकिन्छ। अनि हामी अब चाहिँ लास्ट भयौँ, हामी यतिको चाहिँ यसको बारेमा भनेको छौँ होइन। अब मेन र इम्पोर्टेन्ट पोइन्टहरू म तपाईँलाई भन्नेछु। तपाईँलाई जापान किन रोज्न मन परेको छ कमेन्टमा लेख्नुहोस् है। तपाईँहरू जब लेख्नुहुन्छ, भन्नुहुन्छ, अनि त म अब नेक्स्ट एपिसोड नेक्स्ट भिडियो बनाउनेछु। सो तपाईँ अब मलाई कमेन्टमा चाहिँ भन्नुहोला। र अर्को कुरा, अर्को एपिसोडमा हामी जापानको स्टुडेन्ट भिजा प्रक्रियाको बारेमा कुरा गर्छौँ, त्यसैले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो गाइस, अहिलेको लागि बाई।